उत्तर कोरियाले हालैका हप्ताहरूमा दिशा, चुरोटको ठुट्टा र बिग्रिएका ब्याट्री लगायत फोहोरको झोला बोकेका बेलुन दक्षिण कोरियामा पठाइरहेको छ। यसैबीच फोहोरको एउटा झोला दक्षिण कोरियाको राष्ट्रपति कार्यालय परिसरमा भेटिएको अधिकारीहरूले बताएका छन्। कोरियाली प्रायद्वीपमा तनाव बढिरहँदा उत्तर कोरिया र दक्षिण कोरियाले एक अर्काको देशमा बेलुनमा बाँधेर फोहोर पठाउने क्रम बढेको छ। चुरोटको ठुट्टा, बिग्रेका ब्याट्री र दिशा जस्ता फोहोर वस्तु हालेर उत्तर कोरियाले मे यता दक्षिणमा 3000 भन्दा धेरै बेलुन पठाइसकेको दक्षिण कोरियाली अधिकारीहरूले बताएका छन्। बुधबार राष्ट्रपति कार्यालय बाहिर फोहोर भेटेपछि अधिकारीहरूले फोहोर र फोहोर बोकेका बेलुनप्रति सतर्क रहन सर्वसाधारणलाई चेतावनी दिएका छन्। सो फोहोरको थुप्रोमा हानिकारक वा विषालु तत्त्वहरू भने नभेटिएको टोलीले बताएको छ। मानिसहरूलाई त्यस्ता बेलुन नछुन र यस्ता बेलुन देखेमा अधिकारीहरूलाई सूचित गर्न दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफ जेसीएसले भनेको छ। उत्तर कोरियाको यस्तो कदमले स्पष्ट रूपमा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको अनि आफ्नो नागरिकको सुरक्षामा गम्भीर खतरा उत्पन्न भएको जेसीएसले भनेको छ। आफू विरुद्ध प्रोपोगान्डा चलाएपछि सोको विरोधमा आफूले फोहोर सहितको बेलुन दक्षिण कोरिया पठाएको यस अघि नै उत्तर कोरियाले भनेको थियो।